ततै राजनीति भो गरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक, आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. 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 Come on, come on, this is comedy guys. Oh yeah, comedy guys.
तिम्रो साथ पाएदेखि बदलिएका छन् ढङ्गहरू, छेउमा आई बसिदेऊ उठ्छन् मनमा तरङ्गहरू। नचलाऊ तिम्रा हातहरू, सलबलाउँछन् मेरा अङ्गहरू। बेहोस नबनाऊ प्रिय मलाई, बदलिन्छन् जीवनका रङ्गहरू।
ए मेरो मालिक नि हो, म चाहिँ कामदार हो भन्थे। केही कुरा चाहिँ पक्कै गडबड छ यहाँ। यिनलाई आज म देखाउँछु।
कस्तो लाग्यो मेरो कविता? कस्तो खालको मान्छे काम गर्न राखेको दर्शु? मालिकनीको कोठामा आउँदाखेरि नक गरेर आउनुपर्छ भन्ने थाहा छैन?
ऐ पुष्पे आइदेऊ। आमामा हेर यहाँ कति राम्रो राम्रो बेलुनहरू राखेर छ।
ए छोड्दैन भने मार्छन् अहिले।
एउटा चाहिँ लिएर जानुपर्छ। ए पक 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 पक।
छोड्दैन।
ए दिदी, यो बुढालाई किन बाहिर राखेको?
ए छोड्दैन भने
होइन, यस्तो बुढालाई बाहिर राख्नु हुन्न।
हुँदैन क्या,
अरे बाफ्रे, हेर त यो नानीको त सिङ पनि आएको छ, हेर त पक। रित्तै नगर न यहाँ सिङ हेर नि।
छोड्दैन भने
अरे यार यो के हो, सबै राम्रो राम्रो चिजहरू मात्रै देख्छु र म त यहाँ।
छोड्दैन हुँदैन क्या, छोड्दै मार्छन् अहिले।
हाम्रो हजुरबाको कपाल पनि यहाँ राखेर छ यहाँ हेर्दै।
मेरा हजुरबाबुको कपाल होइन, हिँड्न भने मार्छन् क्या अहिले।
एउटैको खालि चिज गरेर छ पुष्पे। हेर पुष्पे, अब चाहिँ म त्यो मोटराको पछि हिँडिनँ हेर, मलाई त एकदमै टेन्सन भइसक्यो।
हुन्छ त अनि।
यो कुरा चाहिँ कुनै केटीको आँखा फुटेर मसँग ल परिहाल्यो भने त्यसलाई गिफ्ट गरेर हुने रहेछ यार। कति राम्रो हेर। आमामामा। हेर पुष्पे, अब चाहिँ म त्यो जङ्गेसँग हिँडिनँ हेर। कुटेको छ कुटेको छ गर्छ हेर, कुट्दा कुट्दा गाला त पाउडी जस्तो हुन लागिसक्यो मेरो त। हेर त चाहिँ मलाई नकुटाइ, न त म त तँसँग नि हिँड्न छोडिदिन्छु नि फेरि। बिजुलीको पोलमा गएर टुर्काइदिएन भन, टुडेको टुर्काइदिएको झन् न न न न कर्न लाएर झन्डै मरिन नि म त। हेर पुष्पे, अब तँलाई चाहिँ म छोड्दै छोडिनँ हेर।
मलाई मात्रै समातेर पनि तँलाई के हुन्छ र? अब सधैँभरि यसै गरी बेरोजगार भएर लखर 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 हिँडेर मात्रै पनि केही हुँदैन।
ए यसरी हिँडेर हुँदैन, ल ठिक छ म बस्दैछु।
ए यसरी बसेर हुँदैन क्या, उठ।
भन्ने अनि के गर्नुपर्छ त अब? दौडेर हुन्छ त, म दौडिदिउँ।
ए हुँदैन क्या, छोड्दे। यसरी उठेर बसेर हिँडेर कहाँ हुन्छ त अनि त्यहाँबाट? अब काठमाडौँमै बस्छस् भनेदेखि एउटा जागिर खोजेर खा भनेको।
जागिर त खाने कि पुष्पे, सबैजना जागिर खाने जागिर खाने भन्छन्, तर यो जागिर चाहिँ केले खान्छन्? हातले खान्छन् कि चम्चाले खान्छन् कि काँटाले खान्छन् कि झक्का झप मुखै डुबाएर खान्छन् कि कसरी खान्छन्?
ठुक्क तेरो बुद्धि आँखाले खान्छन्, आँखाले।
ओ my God, ए आँखाले पनि खान मिल्छ? अनि यो आँखाले खाँदा यसको स्वाद चाहिँ कस्तो हुन्छ? भातको जस्तो हुन्छ कि ढिँडोको जस्तो हुन्छ कि चिकन चिल्लीको जस्तो हुन्छ कि मटनको जस्तो हुन्छ कि फिसको जस्तो हुन्छ कि गुन्द्रुकको जस्तो हुन्छ कि?
यस्तो हुन्छ।
आफू त सोझो मान्छे बिना कारणै दुःख पाउँछ यार।
अब दुःख पाउनु पर्दैन केटा हो तिमीहरूले। अब जागिरको स्वाद म चखाउँछु केटा हो तिमीहरूलाई।
हो र?
होइन, यत्रो बेरसम्म त के गरेर बसेकी भन् त? कमसेकम भात त पकाउनु पर्छ।
भात पकाउनु पर्छ होइन, उस्तै पऱ्यो भने यहाँ मेरो हातबाट को को मर्छ। तिम्रो त्यो घर मालिक नि होइन, कान्छी बुढी नै हो। होइन भने त्यसरी एउटै कोठामा कोही सुत्छन् सधैँ?
होइन त आफ्नो दाजुभाइसँग एउटै ओछ्यानमा सँगै बस्दिनस्? हो त्यस्तै हो नि त। अब यो भाँडासाँडा मोलेर भात चाहिँ पकाइहाल त।
तिम्रो चालामाला ठिक लागेको छैन है मलाई। तिमी नै मोल तिम्रो भाँडा, तिमी नै भात पकाऊ, सक्दिनँ म केही पनि गर्नलाई। मलाई धेरै रिस नउठाऊ कि, यस्तो रिस उठायो भने म हिँडिदिन्छु नि फेरि कुन दिन।
के भन्छ फेरि? त चुप लागेर बस, बरु भाँडा मै मोलिदिन्छु, अहिले भात पकाउनु।
बिचमा मेरो माइन भने तैँले मोलिहाल्नु है।
यही घरमा यसरी नै सधैँभरि बसिरह भने नि तिम्रो र मेरो सम्बन्ध सकिएला जस्तो लागिसक्यो मलाई। एक्लै जान्छु भनी ठानेका होला, तिमीलाई पनि साथैमा लिएर जान्छु। ओ पैसा सैसा पनि चाहिँदैन, गाउँकै जीवन ठिक छ, बरु गाउँ फर्किहालौँ।
हेर यहाँ यत्रो दरबार जस्तो घर आयो, बस्न पनि पाएकी छेस्, सुत्न पाएकी छेस्, खान पाएकी छेस्, उल्टो पैसा पनि पाएकी छेस्। काठमाडौँको मौसम पनि ठन्डा छ, यति ठन्डामा बस्न पाइएको छ। म हरेक काम गर्न तँलाई सघाइहाल्छु नि।
सघाउँछौ तिमीले, एक्लै हुँदा त सघाउन मान्दैन, फेरि कोही आयो भने कामै बन्द होला।
आफ्नो बुढीलाई काम गर्न सघाउँदा दुनियाँसँग के मतलब? लु त यहीँ बस, म खुरुखुरु भाँडा मोलिहाल्छु नि, त चुप लाएर बस। अहिले पछि चाहिँ सघाउनु क्या तैँले पकाउन चाहिँ। अनि सुन मनमा, ए मनमा, यति चाहिँ अब भाँडा मोल्न पनि यत्रो गरेर लाउनुपर्छ। बिहानदेखि भाँडासाँडा मोलेर चाहिँ चिटिक्क पारेर भात पकाएर चाहिँ खुवाउला भनेको त त्यसै किचनमा आएर मैले हेर्नुपर्ने सबै कुरा। हेर भाँडा मोलेको कति यस्तो कालो, दिनैपछि भाँडा मोलेको यस्तो हुन्थ्यो।
मैले सबै कुरा देखिसकेँ, बुझिसकेँ, मलाई केही भन्नु पर्दैन। होइन तिमीले काम गर्ने मान्छेलाई पेलेर काम लगाएको यही हो? आफै पो भाँडा माझ्न थालेछ होइन? राम्री स्त्री चाहिँ देख्नै नहुने। खुरुको माथि आऊ, आज के के हुन्छ तिम्रो मैले जानेको छु।
म्याडमलाई देखेपछि हात बन्द भए, मोल न मोल।
Come on, come on, this is कमेडी गाइज. Oh yeah, कमेडी गाइज.
Memo memo ए के गर्छ मेमो?
हात त भाँचेन नि,
तिम्रो लागि भनेर कहिले रिस साँचेन, टेन्सन नले मेमो भाँचिएन।
टेन्सन त अब भयो।
किनभने जतिसुकै दुःख परे पनि यो दर्शनले सह्यो।
ए भाँचेन भनेर केटी त कस्तो देख्नै नभएको, लामो हात गरिहाल्नु पर्ने, जुठो भाँडा माझ्न सघाइदिएको होइन?
त्यस्तो गल्ती गरेको छैन, तिमीलाई खुसी नराखेसम्म मलाई हुँदैन चैन।
ए त्यसको लोग्नेलाई चाहिँ हप्काई हप्काई काम लगाउने अनि स्वास्नीलाई चाहिँ भित्र भाँडा माझ्न सघाउने।
त्यो त महिलाको सम्मान हो नि, महिलाको सम्मान गर्दा यो मन रमाउने।
सम्मान गर्दा गर्दै कुन दिन सम्मोहन होला। यस्ता खाले सम्मान नगरेकै राम्रो हुन्छ।
यो सम्मान र सम्मान मात्रै होइन के, कहिले काहीँ चाहिँ सम्बन्धले पनि यो मन छुन्छ।
के रे सम्बन्ध छ तिम्रो त्योसँग?
उसँग होइन के मेमो, तिम्रो मेरो सम्बन्धले यो मन त्यसै दङ्ग।
ए तर आजबाट चाहिँ अलिक मालिक जस्तो बन नि।
भगवान् प्रकट हुनुभयो शिवदा, तपाईँ जय शम्भो कैलाश, हामीलाई जागिरलाई दर्शन गर्न तपाईँले सिकाउनु पर्यो मलाई।
शम्भो।
पुरै अहिले उसले कति सिकाउनु पर्ने र साह्रै राम्रो मान्छे तपाईँले हेर्नु, यो दुनियाँमा मैले तपाईँ जस्तो राम्रो मान्छे आजसम्म देखेको छैन। हेर्नुलाई कस्तो भाग्य मेरो। यो हातले एकचोटि यो पुडपुडमा हानिदिन्छ
ल भाइ, मैले छोइदिएँ, म यति मान्छे जागिर लगाइदिएछु, रामे श्यामे सन्ते पन्ते हिरा काजी कसैलाई छोडेको छैन, सबलाई दिएको छु।
यता। बाब्रे
चिनेकै छैन शिवकाजीलाई।
बाब्रे हो है।
ओइ एकचोटि
ओहो ल तपाईँको खुट्टा दिनु त, खुट्टा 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 ढोकिदिन्छु म।
के भाइ, अहिले चिरञ्जीवी बस
हो ल अब जागिर कन्फर्म पाउने भयो।
म ढोलिनँ, तर मलाई आशीर्वाद छ भाइ, म एक प्याक हान्छु ल।
तर शिवले एउटा कुरा सोधौँ सोधौँ जस्तो लाग्यो, सोचे है।
सोधे भाइ, सोधे, के कुरा हो? जिल्ला जागिर पनि उम्काउन लागे जस्तो तँलाई धेरै नबोल भने होइन मैले, चुप लाएर बस।
तँ चुप लागेर बस। यो मुख केलाई दिएको हैन, यो मुख केलाई दिएको? भात खानालाई मात्र दिएको हो र? यो मुख त बोल्नलाई दिएको। म त बोल्छु, म त बोल्ने हो, म त बोल्छु।
बोल भाइ बोल।
दाइ एउटा कुराले मैले पटक्कै बुझ्न सकिनँ कि दाइ, यो छैन, यो पानी पनि सेतो पानी, यो पानी पनि सेतै पानी, तर दाइ यो पानीले खाना चाहिँ केही नहुने, यो पानीले खाना चाहिँ किन लाग्यो दाइ मलाई यहाँ? यो कुरा मैले कहिले बुझिनँ हौ।
भाइ पानीमा केही हुँदैन, रक्सीमा अल्कोहल हुन्छ, भेरी सिम्पल। अब भाइहरूको जागिर भोलिबाट पक्का थापा काजीले भनेपछि सिद्धियो। शिव दाइ,
जय शम्भु दाइ,
शम्भु
हाम्रो भोलिदेखि जागिर पक्का हो।
100% पक्का, दाइले बोलेपछि बोल्यो कि पोल्यो।
ओए पुर्वे, तैँले शिव दाइलाई शङ्का गरेको? कतिवटा बुद्धि हेर बुद्धि, शिव दाइलाई तैँले शङ्का गर्नै पर्दैन। 100 कि 1000 रे दाइ? 1000% नै हो।
1000.1 भाइ, 1000 भाइ दाइले बोलेपछि। तर एउटा कुरा भाइ, यो भाइले चाहिँ हल्का पढे जस्तो लाग्यो मलाई, राम्रो पनि छ। यसको तलब चाहिँ 35,000। भाइ पनि एकछिन नराम्रो त होइन, अलि नपढे जस्तो लाग्यो। भाइलाई चाहिँ म 30,000सम्म स्योर। ल शिव दाइले बोलेपछि सिद्धियो।
30,000? मलाई त दाइ त्यत्रो बढी हुन्छ दाइ, 15 जति हजुर नै राख्नुहोस्।
तिमीलाई दाइले बोलेपछि सिद्धियो, बुझेन? यो पार्ट चाहिँ डबल।
यो खुसीमा अर्को एक प्याक पनि थप्छु है म चाहिँ।
हेर बुढी, यसरी एउटै घरमा बसिरह्यो भनेदेखि म्याडमका ओछ्यानमा बसेर मजाले कुरा गर्ने दिन पनि आउँदो रहेछ नि त बेला बेलामा।
बेला बेला बस्न पाएर हुन्छ, सधैँभरि बस्न पाउनु पर्यो नि। आफ्नो बुढो भन्न पनि डराउनु परेछ।
अनि पैसा आउँछ नि त, पैसा पैसा त्यसै आउँछ। पैसा आउनु पर्ने भएपछि त त्यो म्याडमलाई पनि अलिअलि मान सम्मान त गर्नु पर्यो नि त।
म्याडमलाई देखेपछि पिसाबै उम्किन खोज्दो रहेछ तिम्रो।
अब घर मालिक नि भएपछि अलिअलि डराउनु परेन? तलब पनि दिएको छ नि त तलब।
मैले पनि नि एउटा लक्का जवानलाई रुङ्ने जागिर खोजिदिनु भनेको छु त्यो भोले डनलाई।
होइन के भन्छ यो, तँलाई यी जागिर मिलेको छ त?
यो जागिरमा अलि बढी दुःख भयो नि त। यति कलकलाउँदो जवानी छ, केटा रुङ्ने काम गर्दा पैसा पनि धेरै आयो, काम पनि सजिलो हो नि त।
तिमीले मेरो घरमा काम गर्ने मात्रै होइन नि, यसै गरी सहयोग गर्यौ भने यो घरको मालकिनी बनाएर राख्छु म। तर त्यो दर्शनलाई छोड्नुपर्छ।
आहा, त्यो घरको मालिक नि बनाइदिने मलाई। अनि नि अब यस्तो राम्रो राम्रो महँगो महँगो गहनाहरू दिनुभएको छ होइन, अनि यस्तो राम्रो राम्रो ठुल्ठुलो रेस्टुरेन्टमा होटलमा मिठो मिठो खुवाउनु भएको छ नि त होइन। अनि त्यत्रो ठुलो घरको मलाई मालिकनी नै बनाइदिने भएपछि त कहाँ म त्यो दर्शनीको पछि कुदिरहेको छु त, म त आजैदेखि हजुरकै हो नि।
हुँदैन मनु, त्यस्तो जागिर खाना कहाँ हुन्छ? छोरी मान्छे भएर छोरा मान्छे लुक्ने जागिर खाना हुन्छ?
ए तिमीले चाहिँ केटी कुरुवाको जागिर खाना हुने, मैले चाहिँ नहुने?
त्यसो नभन्न मनु, त्यसो नभन् क्या। तँलाई त म कति धेरै माया गर्छु, तैँले खोइ बुझे कि त?
त्यो म्याडमको अगाडि तुरुक्क मुत्न खोज्छौ, के माया गर्छौ मलाई तिमीले?
अब त्यस्तो हुन्न क्या मनुमाया, कस्तो कुरा नबुझेको तैँले? अब सबको अगाडि तँलाई माया गर्ने हो। त्यो भोले डनलाई चाहिँ तेरो जागिर नखोज भन्दा त्यो क्यान्सल गरिहाल त। बरु त्यो म्याडमलाई पनि मेरो बुढी हो भन्छु के। म्याडम आए जस्तो छ, के गर्ने होला त अब?
के गर्ने नि, मेरो बुढी हो भन्ने?
त्यसो नभन्न के बुढी, छँदा खाँदा आएको जागिर किन छोड्नु? तलब फन खनी आइरहेको छ, तँलाई बुढी हो भन्यो भने त फेरि तलब त बन्द हुन्छ त।
हुँदै हुँदैन। अघि भर्खर के भनेको थियौ तिमीले? आज तिमीले मेरी बुढी हो भन्नै पर्छ, बुझ्यौ?
अलि बिस्तारी बोल्न, सबै सुनिने के गर्ने होला त?
मलाई यो 7.5 को दशाले छोए जस्तो छ, के के हुन्छ आफैलाई थाहा पाउँदिनँ। प्लिज बुढी भनेको मान्दैन। प्लिज बुढी भनेको मानेर सरक्क गइहाल त, त्यो ढोकाको चेपमा लुकिहाल त। जाऊ त मेरी माने। यो मोबाइल बिर्सेर आएको होला होइन त?
कसरी थाहा पायो?
त्यति चाहिँ अब त थाहा पाइहाल्छु नि।
ढोका खोल्न कत्रो बेर लाग्यो तिमीले?
त्यो त काली मुसीले भेटाएको थिएँ कोठामा, मार्नु पर्यो भनेको यत्र उता कुदेर दिक्क लगाएर टाइम लगाइदिइहाल्यो क्या।
काली मुसी एउटा मात्र होइन, दुई दुईवटा छ हाम्रो घरमा। अर्की छ नि त्यो मनमाया। अचेल तिम्रो वरिपरि खुब घुमेको देखिरहेको छु म दर्शु। विचार गर है, फसाउली तिमीलाई। गएँ म, ल बस।
ल ल, म्याडमले भनेको मानिहाल्छु नि। धन्य भगवान् बचायो।
भगवान्ले बचाए, म देखाउँछु अब।
फेरि म्याडम आएको छ, लुक्ने।
लुक्ने होइन, आज सब कुरा म पर्दाफास गरिदिन्छु म्याडमलाई।
सरी ल दर्शने म्याम आउनुहुन्छ कि भनेर हेर भनेर थिइस् तैँले। साह्रै जोडले लाएर म त टोइलेटतिर पो थिएँ त हो।
ओहो, 30-35 हजार तलब खाने, खुसी लाग्यो। म अलिकति जुस खान्छु नि।
पहिला सुरु तिमी अलिकति ओढाउ न, अझै अलिकति ओढा। हेर, तिमी जुस मात्रै होइन, के के खानु पर्छ सबै कुरा खाऊ, तर घुस चाहिँ नखाऊ है। घुस खाने काम ठुलो बडा मान्छेको एउटा, हामीले खानु हुँदैन। मगाऊ, के के खानु पर्छ मगाऊ, म छु यहाँ।
साँच्चै दाइ, हजुर त कति मजाको मान्छे।
एकछिन हल्का रक्सीले छोड जस्तो लाग्यो। दाइ किन भनेको? को दाइ? दाइ नभन न, दाइ भन्दा के लाग्दो रहेछ क्या, दाइ नभन्न है। मगाऊ मगाऊ।
रामे, एउटा जुस ल्याइदेऊ न।
ल केटा हो, तिमीहरू चाहिँ मजाले इन्जोय गर। होटेल आफ्नै हो, जे जे मगाउँछ मजाले मगाऊ खाओ। म चाहिँ एकछिन।
ओइ पुष्पे, यो को हो? यो बिचमा प्याट्ट बोल्ने को हो?
हामीलाई जागिर लगाइदिन्छु भन्ने यो होटलको स्याउ।
यस्ता मान्छेले जागिर लाउनु पर्छ हामीलाई।
मलाई 35,000, तँलाई 30,000 दिउँला भने।
ए त्यसो भनेछ छोडे। अब 35,000 30,000 मलाई त केही चाहिँदैन। उता फर्किँदा छोडे। यो मलाई खुवाइदेऊ त, खुवाइदेऊ न। आफैले खानु र अरूले खुवाउनुमा त स्वादै बेग्लै हुँदो रहेछ हेर। अनि तिमीले बिहे त गरेको छैनौ नि है? छैनौ नि, गर्नु पनि हुँदैन। बिहे गर्नु त झन्झलै हुँदैन नि। यति राम्रो।
दाइ पनि कता जानुभयो हेर्नु बाउरे, दाइ आउनु भएन। अब हामी पनि जाउँ जाउँ।
बिल तिरेर जानु पर्यो नि।
कहाँ हामीले बिल तिर्ने हो, दाइले पो तिर्ने हो त बिल त।
दाइ त हिँडिसके, के को बिल तिर्नु नि?
अनि फेरि यो बिल भनेको चाहिँ के हो र?
यत्रो खाएको तिर्नु परेन, त्यही हो नि बिल भने।
हामीले त अरूले खुवाएको हो नि, अरूले खुवाएको पनि कहीँ पैसा तिर्छ नि त। कहाँदेखिबाट हजुर खाइदिनु पर्यो भनेकोबाट पो खाएको। हामी केलाई बिल तिर्छौँ? हामीले बिल तिर्दैनौँ, पैसा सैसा तिर्दैन यहाँ, होइन पुष्पे?
के रे, खाएपछि पैसा तिर्नु पर्दैन? रिसाएर केही हुँदैन क्या भाउजू, अब हाम्रो प्लान अनुसार जाउँ न ल।
होइन क्या दादा, यो दर्शुको चालामाला चाहिँ के हो भनेको क्या मैले
हिँड न भन्दा पनि मान्दैनन्। अब त आफ्नै बुढो बचाउने परिस्थिति पो आइलागे जस्तो छ।
त्यही त भाउजू, अब हामी घरतिर जाने वातावरण मिलाउनु पर्ला जस्तो छ। तपाईँ घर सफा गर्दै रहनुहोस्, म चाहिँ मोटर बिगाएर आउँछु ल।
ए मेरी मनु, नरिसाउ न नानु, भित्र गएर यसो जाउलो खानु, के छ र मरिलानु।
के छ र मरिलानु होइन, खुरुक्क न घर हिँड, नत्र तिम्रो खैरात छैन। यहाँ बसुन्जेल कहिल्यै मैले सुख पाइनँ।
त्यसरी आवेमा नआऊ न मेरी मनु, यसो कुरा पनि बुझ्ने गर न, बुढाको मर्म बुढाको भावना बुझ्नु पर्ने तिमीले, अनि व्यवहारिक पनि हुनुपर्छ।
के का व्यवहारिक हुनुपर्छ, त्यस्तै पर्यो भने यहाँ ककसका दाँत झर्छ।
निउ नखोज, म पनि तँभन्दा कम छैन, जस्तो पर्छ त्यस्तै गर्छ यहाँ।
एउटा बुढीलाई खुसी राख्न नसक्ने तिमी, र एउटा बुढीलाई खुसी राख्न नसक्ने तिमी।
बुढी पनि कुरा बुझ्ने हुनु पर्यो नि त खुसी राख्नलाई त।
के बुझ्नु, के बुझ्नु हो? आएदेखि बुझेको बुझैछु, त्यही बुझेरै भनेको। मलाई बुझ्नु पनि छैन, कमाउनु पनि छैन, खुरुक्क न गाउँमा गएर आफ्नो बुढोसँगै बस्ने हो। दुनियाँ तरुनी कुर्ने पनि जागिर हुन्छ।
चुप लाग। यसै गरी थर्काएको थियो होइन त म्याडम त्यो फिल्ममा हिरोले हिरोइनलाई।
कस्तो राम्रो फिल्म रहेछ है म्याडम, टाइम मिल्यो भने हामी पनि हेर्न जाउँ है।
कस्तो कटकटेको भाँडा है यो त, 7 महिनादेखि नमारिराखेको भाँडा चाहिँ यही हो कि क्या हो? कुन दिन हामी जस्तै मान्छे पाउँछ अनि माझौला भनेर राख्यो होला नि। घरमा एउटा खाएको भाँडा त उठाइदिन्थ्यो, यहाँ आएर यत्रो भाँडा माझ्नु पऱ्यो हेर त, कस्तो भागेर आयो त।
झोपौरे यो पनि मान्ने अरे स्याउले भने ल
कति चाहिँ भाँडा दिएको रे, कति? यो जुठो काँक्रो नछो, यो काँक्रो जुठो जति सबै मेरो डिपार्टमेन्ट हो। त भाँडा लिएर म भाँडा छुच्ची मार्छु है। पानी हाल्न, पानी हाल्न, के खतक्क गरेर चाक थर्काएर बसिरहेको।
ए हाल्दैछु त, अनि त्यहाँबाट घिच्ने बेला घिच्छ त अनि।
ए साथी, पक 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 पक, तँ चाहिँ भाँडामा, म चाहिँ पानी हाल्छु। म किन गाह्रो काम गर्ने? खाने बेला तैँले पनि खाएको हो नि बराबरी। त माथ, म भाँडा म पानी हाल्छु।
मैले एक्लै खाएको त अनि तैँले खाइनस् त अनि। त्यो मस्का म पानी हालिदिन्छु मस्का।
कस्तो खालको मान्छे, खालि सजिलो सजिलो डिपार्टमेन्ट चाहिँ ऊ रोज्छ, गाह्रो गाह्रो चाहिँ मलाई लाउँछ यार।
डिपार्टमेन्ट नुन चटनी।
ओइ पुष्पे, अब हामीले कति दिन यो भाँडा माझ्यो भनेदेखि हामीले जान पाउँछौँ?
अब कति दिन कति दिन देखा घिच्ने बेला आँखा देखिनस्?
मैले पनि खाएको र तैँले पनि खाएको थिइस् त्यति बेला।
अनि त्यो तरुललाई खुवाउने चाहिँ को नि?
हो त है। आमामामा, त्यो केटीले गालामा छुँदाखेरि त बाफ्रे बाफ्रे बाफ्रे, मलाई त करन्ट लागेर। हेर पुष्पे, केटीले यस्तो गरेर सेतो तिला देउला बडा पुष्पे कम्ता भएर आएको थियो र।
त्यही मजा आउनुले गर्दाखेरि त यहाँ अहिले जुत्ता भइराखेको छ नि। ए मान्छे छिटो थप।
हो है। हेर पुष्पे, त्यस्तो मजा यदि आउँछ भने म त जिन्दगीभर यस्तो भाँडा त के, यस्तो भाँडा त यत्रो डङ्गुर डङ्गुर भाँडा पनि माझिदिन्छु म। तर एक झलक चाहिँ त्यो केटीलाई फेरि हेर्न पाएँ भने मलाई कति मजा आउँथ्यो। ए हेर पुष्पे, तैँले त के अनुभव गर्न पाइस् र? के गर्यो र मलाई त अलिक छोड, काँक्रो खाऊ, एउटा छोड काँक्रो।
अहिले चाहिँ त्यहाँ पानी थाप्न भने साउले मार्छ अहिले त्यहाँ।
एकछिन मजा आइरहेको छ एकदम भित्रबाट मजा आइरहेको छ, मजाले एकछिन फिल गर्न नि र फिल
मजा लिँदा त अहिले साउले जुत्ताले हान्छ त्यहाँ भाँडा पानी थाप्छ, पानी थाप्छ छिटो म आउँछु अहिले।
हो है। त्यो केटी फेरि आयो भने चाहिँ हेर, अब चाहिँ तँ नहेर है, म मात्रै हेर्छु है। एउटा कुरा सुन्न पुष्पे,
भन्न के हो?
अलिकति यहाँ छोड्दा छो, अलिक मजाले छोड,
ल
केही पनि आएन। साँच्ची है पुष्पे, तैँले छुँदा त मलाई केही पनि भएन, तर त्यो केटी छुँदा त झन् टाइपको पो भएको थियो त है। के भएको है यो?
अनि केटीको शरीरमा करेन्ट हुन्छ भने थाहा छैन तँलाई?
ए करेन्ट पो हुन्छ साँच्चै?
अनि
यो करेन्ट चाहिँ कति भोल्टको हुन्छ? 1000 भोल्टको हुन्छ कि 800 भोल्टको हुन्छ कि 500 भोल्टको हुन्छ कि 200 भोल्टको हुन्छ कि 100 भोल्टको हुन्छ केटा?
यति भोल्टको हुन्छ। ए स्याउले काम गर्न लगाइरहेको थियो त्यतिखेर पनि कराकरै यो भाँडा माझी
अब त सोझो मान्छे बिना कारणै दुःख पाउँछ यार।
नम्बरमा त लिएरै आएको रहेछु क्या म्याम मैले। यस्तो श्रीमती त कमैले भेट्छन् होला। तिमीसँग हिँड्दा साह्रै आनन्द आउँछ हौ मलाई।
मलाई पनि तिमीसँग हिँड्दा आनन्द आउँछ र पो लिएर हिँडेको। ल आऊ।
अनि तिम्रो साथी आउनु कति बेर लाग्छ रे?
खै अझै एक घन्टा लाग्छ भन्दै थियो। ऊ नआउन्जेल बस न तिमी, ऊ आएपछि जानु।
घाँस काट्ने खड्केर आयो जमाना हुर्केर कसलाई हिँड्यौ यो। हे भाँडा माझ्दाखेरि जे काम गर्यो भने गीत गायो भने मुड आउँछ क्या।
आउँछ, खाऊ न, पखाल्नु पनि त पर्यो नि।
अलिक ल ल
ल नो भिजाइहाल न।
उयो दर्शनी होइन, दर्शनी हाम्रो गाउँको।
जताततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. Come on, come on, this is comedy guy.